आज बालेन शाहको नेतृत्वमा देशले नयाँ सरकार पाएको छ, कतिको आशावादी हुनुहुन्छ यो सरकारसँग तपाईँ?
म चाहिँ अरू जस्तो छैन क्या, किताब बेचेर पैसा कमायो। बुढाहरूले कहाँ चिन्छ, केटाकेटीले चिन्छ सबैले। यति ठुलो बस पनि आएर छ। 2,60,000 जति किताब बेचिसक्यो, 12 करोड रुपियाँ नाफा कमायो। ल
दर्शकवृन्द नमस्कार। यति बेला हामी जाउलाखेल चोकैमा रहेका छौँ। माननीय महावीर पुनज्यूले चाहिँ यति बेला किताब बेचिराख्नु भएको छ। अघि पानी परेको थियो, पानी रोकिसकेको अवस्था रहेको छ। पानी रोकिसक्दा पनि धेरैजना युवाहरूले चाहिँ उहाँको किताब यति बेला किनिराख्नु भएको छ, धेरैले सपोर्ट गरिराख्नु भएको छ। र अघि पनि भन्नुभयो मलाई माननीय चाहिँ सिंहदरबारभित्र मात्रै भन, बाहिर चाहिँ मलाई माननीय भन्नु पर्दैन, म सामान्य व्यक्ति हुँ, म सामान्य व्यापारी भएर किताब बेच्न चाहन्छु र कम्पनीहरू चाहिँ चलाउन चाहन्छु, धेरैलाई रोजगार दिन चाहन्छु भनेर भन्दै गर्दाखेरि उहाँको कुरामा, उहाँको विचारमा धेरैले समर्थन पनि जनाइराख्नु भएको छ। हामी यो विषयमा थोरै उहाँसँग कुराकानीको लागि जोडिँदैछौँ। माननीयज्यू, कति बेच्नुभयो आज किताब, कति पिस गयो आज?
धेरै गयो छैन आज यहाँ जाउलाखेलतिरको मान्छेहरू अलि अल्छी रहेछ कि हो तेरिका, अलि धेरै भटाभट किताब बेच्नु पर्ने।
हजुर
अहिलेसम्म खै दुईवटा बक्सा पनि बिकेको छैन त।
हजुर, कुन ठाउँमा अहिलेसम्म एकदमै धेरै किताब गएको छ?
अब दिनको हिसाबले चाहिँ बुटवल बजारमा, पोखरामा दिनमा 1400-1500 सम्म गएको छ, 2000सम्म पनि जान्छ
हजुर,
2000 पिस।
2000 पिस दिनको है।
दिनमा। होइन खै यहाँ त जाँदै जाँदैन, मान्छे छैन क्या
आज बिदाको दिन पर्यो नि त।
हो। भोलि आउँछ उसो भए। ल
भोलि आउँछ।
आज दसैँ पनि हो नि त माननीयज्यू।
हो, ल जेसुकै होस्,
रामनवमी
रामनवमी हो नि त आज,
ल ल ठिक छ, आयो आओस् नआए केही फरक पर्दैन के। यो
फर्काएर लैजाने हो, भोलि फेरि बेच्ने हो।
फेरि जाने फेरि आउने हो।
हजुर, अब भोलिको सेड्युल के छ?
अनि
भक्तपुर भन्ने कुरा पनि आयो।
होइन सेड्युल अहिले बनाएको छैन, भोलि भन्छु, भोलि बिहान फेसबुकमा आउँछ।
हजुर, हामी पनि पक्कै पनि तपाईँसँग जोडिनेछौँ। कतिको पोजिटिभ कमेन्टहरू आइराखेका छन् तपाईँ लाइभमा जाँदै गर्दा?
कमेन्ट हेर्नै भएको छैन अहिले त, जस्तो सुकै हो,
हो।
कहिले हेर्ने होला त?
हेर्दिनँ हेर्दिनँ।
त्यो पोखरामा तपाईँले एकजना व्यक्तिले दुर्व्यवहार गरेको हो, खास थुतु
हेर्दैन नि?
दुर्व्यवहार गरेको होइन, होइन
गरेको भिडियो चाहिँ भाइरल भएको थियो एउटा।
ए
त्यस्तोलाई दुर्व्यवहार भन्दैन।
के भएको माननीयज्यू त्यति बेला?
झगडा भएको एकछिन बाटोमा,
ए
यस्तै भिडमा उता जा भनेको उसलाई चाहिँ दुःख लागेछ क्या।
ए त्यस्ता मान्छेहरू पनि भेटिन्छन् है कहिलेकाहीँ।
भेटिन्छ नि, केही होइन, केही
मेयरले पनि किताब नबेच्नु भन्ने आशय दिएका थिए भन्ने सुनेको थियो नि हो।
सूचनै निकालेको थियो नि, आशय दिने
किन अटेरी किन गर्नुभयो?
के को अटेरी गर्नु, किताब बेच्नलाई के को अटेरी गर्नु पर्यो?
माननीयज्यू भएपछि त देश विकास गर्ने होला, किताब किन बेच्ने भनेर त उहाँले विज्ञप्ति सायद निकाल्नु भएको थियो।
थाहा छैन के निकालेको थियो, निकालेछ भन्थ्यो, मैले देखिनँ।
तर आफ्नो काम निरन्तर गरिराख्नुहुन्छ।
फुर्सदको समय सदुपयोग गर्नुभएको
ल ल ल होइन त्यस्तो कुराहरू। ल
जसले किन्न चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ थोरै भनिदिनुहोस्।
ल किन्न चाहनेले किन्नुहोस्, किन्न चाहनुहुन्न भने नकिन्नुहोस् है। अब किनेर पनि सिरानमा हालेर नसुत्नुहोस् यो, किनभने यो किताब चाहिँ किनेर यदि नपढ्ने हो भने नकिने पनि हुन्छ है। 750 रुपियाँलाई किन खर्च गर्ने?
हजुर,
त्यसैले किनेर पढ्नुहोस्। पढेर यसबाट चाहिँ खास गरी जीवनमा सङ्घर्ष गर्ने कुराहरू सिकिन्छ र युवाहरूले, विद्यार्थीहरूले यो किताब पढ्यो भने जीवनमा केही न केही गर्न, सङ्घर्ष गरेर केही न केही भनौँ न लक्ष्य प्राप्त गर्नको लागि एउटा मार्गदर्शक बन्छ भन्ने चाहिँ मेरो विश्वास छ। ल त्यति।
हस्, धन्यवाद माननीयज्यू।
भविष्यमा जे हुन्छ त्यो बेहोर्ने हो होइन।
हजुर,
भविष्यमा राम्रो हुन्छ भन्ने चाहिँ अब सबैले गरेको आशा हो, तर राम्रो हुन्छ कि हुन्न भन्ने कुरा 1-2 वर्ष हेरेर मात्रै थाहा हुने कुरा हो।
धेरैको आशा छ नि त यो सरकारसँग त।
आशा छ,
सुदन गुरुङलाई लिएर धेरैले गर्न सक्छन् त, गृहमन्त्री चलाउन सक्छन् त भन्छन्।
सक्छ नि, ठोक्छ नि,
हात्ती भएको गुरुङको छोरा हो।
तपाईँलाई चाहिँ यो पटक मन्त्रीमण्डलमा जाने रहर थिएन कि नलगेको हो कि के हो माननीयज्यू?
छैन छैन, म मन्त्री हुन रहर छैन मलाई।
हजुर,
तपाईँले शिक्षा सम्बन्धी 3वटा विधेयक त जसरी पनि पास गर्छु भन्नुभएको थियो।
अब आउनेले गर्छ।
हजुरले किन गर्न भ्याउनु भएन कि अथवा के भयो, काममा बाधा भयो?
चुनावको आचार संहिता लाएर गर्न नभएको।
न त तिनवटा के के थिए?
3वटा विश्वविद्यालय सुधार्ने, अनि अनुसन्धान नवप्रवर्धनको कोष खडा गर्ने, विज्ञान प्रविधि मन्त्रालय चाहिँ फुटाउने, यस्तै यस्तै थियो।
हजुर हजुर
अब अहिलेको सरकारलाई
शिक्षाको ऐनहरू
हजुर हजुर,
कसरी कस्तो प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुहुन्छ कि समर्थन गर्नुहुन्छ कि?
एकदम समर्थन गर्छ। ल
अब हजुरहरू नै हुनुहुन्छ प्रतिपक्षको रूपमा।
प्रतिपक्ष होइन, म निष्पक्ष।
निष्पक्ष हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्छु।
बालेन शाहको काम हेर्न धेरैजना एक्साइटेड हुनुहुन्छ, तपाईँलाई चाहिँ कतिको उत्साह भएको छ?
म त्यस्तो उत्साह हुने नहुने मान्छे होइन क्या।
हजुर
कुनै पनि काममा मलाई साह्रै उत्साह पनि हुने साह्रै निराशा हुने मान्छे होइन। हेर्दै जाने हो, एकदम नजिकबाट चाहिँ हेर्दै जाने हो।
हजुर।
हेर्दै जाउँ, अब त्यो भविष्यमा हुने कुरालाई अहिले भन्न हुँदैन कि।
बालेन शाहबाट कस्तो खालको अपेक्षा छ हजुरलाई व्यक्तिगत रूपमा?
राम्रो गर्छ होला भन्ने अपेक्षा छ। ल मलाई थाहा छैन, भ्रष्टाचार हटाउनुपर्छ पहिलाको।
राम्रामा के के पर्छन् होला, सुधार्न पर्ने के के छन्? एक नम्बर।
भ्रष्टाचार हटायो भने सबै कुराहरू सुध्रिँदै जान्छ। भ्रष्टाचार हटाउन सकेन भने फेरि
त्यो सक्ला नि त बालेन शाहमा त्यो क्षमता होला।
अब क्षमता हुनुपर्छ।
हजुर। अब धेरैले सुदन गुरुङ।
त्यस्तो कुराहरू नसोध्नुहोस् के, यो सरकारको कुराहरू सोध्दै नसोध्नुहोस्।
हजुर
कारखाना कसरी चलेछ होइन, के के बन्छ त्यस्तो कुराहरू सोध्नुहोस्।
हजुर
मान्यज्यू, फेसबुक स्ट्याटस लेख्न धेरै रुचाउनुहुन्छ नि हो?
यो राजनीतिक कुरा हो क्या, यो सरकारको कुराहरू सोध्ने राजनीतिक कुरा पटक्कै कसैले नसोध्नुहोस्, किनभने म राजनीति गर्ने मान्छे होइन।
हजुर हजुर।
त्यो अरूले जस्तो चाहिँ गफ लाउने मान्छे होइन। नेताहरू म नेतै होइन नि, म त एउटा समाज सेवा गर्ने मान्छे हो।
माननीय ज्यू हो हजुर त,
त्यो त सिंहदरबारभित्र, सिंहदरबार बाहिर होइन।
जनताबाट निर्वाचित।
सिंहदरबार बाहिर चाहिँ होइन।
होइन होइन,
तपाईँको फेसबुकमा पनि धेरै क्याप्सनहरू आउने गर्छन्, पढ्न पनि निकै रमाइलो हुने गर्छ। फेसबुकमा स्ट्याटस लेख्न चाहिँ पोख्त हुनुहुन्छ क्या हो? रुचि धेरै लाग्छ क्या हो?
लेख्दैन के को पोख्त हुनु। मैले त्यो आवश्यक परेको बेलामा, फुर्सद भएको बेलामा लेख्ने कुरा हो।
हजुर हजुर
त्यो फेसबुकमै झुन्डिएर बस्ने होइन।
हजुर।
अनि भित्तैमा पुग्ने गरेर लेख्नुहुन्छ नि त अरूले लेख्न पाएको बेलामा।
होइन, अरूले नि त भित्तिमा पुग्ने गरेर लेख्छ।
जस्तालाई त्यस्तै जवाब। हजुर।
ओके, किताब।
के छ अब हजुरको कारखानामा अरू के के बन्छन् माननीयज्यू, त्यो पनि भनिदिनुहोस्।
के त खै अगाडि अगाडि कारखानामा कृषिका औजारहरू, खास गरी साना किसानहरूलाई चाहिने मकै रोप्ने, मकैको खेतीको लागि चाहिने सम्पूर्ण औजारहरू, धान खेतीको लागि चाहिने, तरकारी खेतीको लागि चाहिने, अब यस्तै किसिमको अन्य अन्य किसिमको खेतीहरूको लागि चाहिने औजारहरू बन्छन् सानो किसानको लागि।
हजुर।
ल
अनि कारखानामा मजाले रक्सी खाएको भनेर भिडियो आएको थियो, फोटो आएको थियो, कमेन्ट गरिरहेको
अघि भन्दै
मजाले रक्सी खाएको होइन, काम गर्नेहरूलाई चाहिँ एक दिन चाहिँ खाजा खुवाएको हो,
थियो।
केही बिग्रिन्न,
केही बिग्रिन्न। खाजा खुवाउँदाखेरि के बिग्रिन्छ?
काम गर्नेले खान्छन् भन्ने।
खान्छ नि।
हात गलिहाल्छ।
गजब।
तपाईँलाई किताब बेच्दा बेच्दा को को मन्त्री भयो भने पनि थाहा छैन होला।
थाहा छ किन है, मन्त्रीमण्डलको शपथ ग्रहण गर्ने बेलामा त गएको थिएन, उहीँ थाहा थिएँ म। ल
मन्त्री जनमतमा पास हुने साथीहरू मन्त्री भइसके, गइदिनु पर्छ।
जम्मा 15 जना मान्छे मन्त्री भए, त्यत्रो 275 जनामा, अनि सबै मन्त्री हुनु पाउँछ? आयो
पहिला तपाईँले सम्हालेको मन्त्री अहिले कसले सम्हाल्यो?
खै नाम त बिर्सेँ, नाम चाहिँ
सस्मित पोखरेलज्यूले
होला होला। ल आयो, पानी नआए हुन्छ, अरू त ठिकै छ।
मलाई चिनाउनु, म पहिला जर्मन टिभीको तपाईँको खिचेँ क्या, पोखरासम्म,
2 घन्टा पानी आएन भने
ए
पोखरामा पनि गएको थिएँ नि
माननीयज्यूले सबै किताब बेच्नु।
बुझेँ।
मैले, पछि लगाएर खिचिरहेको थिएँ।
अँ ल ल
अहिले म देशमै काम गरिरहेको छु। अस्तिको बिबिसीको डकुमेन्ट्री मैले खिचेँ हो, त्यो बिबिसीबाट आएको के जेन्जी।
हो, जा जा
माननीय महावीर सामान्य लुगा र चप्पलमा यति बेला आत्मकथा आफ्नो
ल। कहाँ चाहिँ यहाँ किताब लेख्दाखेरि नि सुट बुट लगाएर आउनु त नि, तेरिका व्यापारी भएछु म।
व्यापारी हुनुभयो है माननीयज्यू।
ल महावीर पुनको किताब आयो दाजुभाइ दिदीबहिनीहरू, जाउलाहेल रातो मच्छेन्द्रनाथको फोटो देखाउने चोकमा आउनुहोस्। पार्क पार्क
अब कति किताब छन् स्टकमा?
ए जति भए पनि छन्, छाप्दै बेच्दै जाने हो, छाप्दै जाने हो, सकिन्छ छाप्ने हो।
जति पनि छन्।
कतिसम्म छाप्नु भयो?
2,75,000 छापिसक्यो। यो 2,75,000को लटको हो यो।
अनि एउटा मूल्य कति रे?
750।
भनेपछि 2,75,000 इन्टु 750 कति जम्मा पार्नु भयो त?
खोइ जम्मा त नाफा त 12-13 करोड रुपियाँ भयो, 12-12.5 करोड रुपियाँ भयो।
अनि यो पैसा के गर्ने अब?
कारखाना चलाइरहेछ वीरगन्जको कृषि औजार कारखानामा 2 वर्ष भयो कारखाना चलाएको। ल
कारखानामा जे होस् तलब पाइरहेछन् कारखानाका कर्मचारीहरूले।
मिल्छ, उता जानुहोस्, उता जानुहोस्।
खुवाउनु पऱ्यो नि, त्यसै कहाँ काममा लगाउनुहुन्छ, पाप लाग्छ।
ल बुक किन्नुहोस्, फोटो खिच्नुहोस्,
ल बुक किन्नुहोस्, फोटो खिच्नुहोस्, बुक नकिने पनि फोटो खिचे हुन्छ, फोटोको पैसा लाग्दैन। हेर्नुहोस्,
किताबको मात्रै लाग्छ।
फोटो खिचेको पैसा लाग्दैन। ल आयो, ल नानीहरू, ल सानो सानो विद्यार्थीहरू, ल को को छ यहाँ? ल आउनुहोस्। ल भगवान् एकछिन पानी नपार्दै यहाँ घाटा लाग्छ हो। ल
पानी पर्ला पर्ला जस्तो भयो, अब गाह्रो भयो।
हजुर पनि दिँदा
त्यही
हामी दुईजनाको एउटै हो। हस्,
आहा,
यता फर्किनु उता उहाँपट्टि यता
अनलाइन हुन्छ?
माननीय महावीर पुनज्यूले किताब बेचिराख्नु
thank you हजुरलाई।
ल ल आउनु नानी, ल क्यामेरा तयार गर्नुहोस्,
फोटो खिचाउनुहोस्।
फोटो खिचाउनुहोस्। फोटो खिचेको पैसा लाग्दैन, किताब किन्नु पर्दैन, फोटो खिच्न मन लाग्नेले फोटो खिचे हुन्छ। ल
ऋषभ खिच्देऊ त।
ल
माननीयज्यू कति दिनपछि हो व्यापारमा फर्किनु भएको?
भयो ल, धन्यवाद।
हिजो नि बेच्या हो किर्तिपुरमा,
मेरा सुदूरपश्चिमका लागि त एउटा किताब लैजान्छु लैजान्छु होइन।
होइन किन्नु पऱ्यो नि, त्यसै लगेर हुन्छ।
नकिनिकन माननीयज्यूले दिनुहुन्न त्यत्तिकै।
फोटो नै हान त एउटा त्यो स्टप गरेर।
अहिलेसम्म कसैलाई पनि फ्रीमा दिनु भएको छैन?
देखाएन देखाएन कसैलाई फ्रीमा देखाएन।
भयो,
अब हजुरको किताब कसले चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ?
सिधै सिधै
युवाहरूले, खास गरी युवाहरूले, विद्यार्थीहरूले पढ्यो भने उनीहरूलाई चाहिँ एकदमै जोस जाँगर भर्ने किसिमले लेखेको छु मैले।
भयो।
ल
ल एउटा
भयो,
जिन्दगीमा पास हुन्छन् युवाहरू। महावीर पुनको
भयो। ल धन्यवाद है।
उनीहरूलाई
मन्त्रीमण्डलमा को कोले किन्नु भयो तपाईँको किताब?
कहाँ
मन्त्रीमण्डलमा माननीय ज्यूहरूले कसैले किन्नु भयो?
खोइ त्यो त हिसाब राखेन, को कोले किन्यो को कोले किनेन।
अब उता पनि देख्नु पर्यो माननीय ज्यूहरूलाई।
म कसैलाई किताब किनिदेऊ भन्दैन, को जो छ आफ्नो।
सर मैले लिएँ, यो चाहिँ त्यसको लागि है। किताब लिइसकेको छु, यो चाहिँ इनोभेसन सेन्टरको लागि, यो छुट्टै।
यो छुट्टै। ल यो इनोभेसन सेन्टर,
छुट्टै गोजीमा राख्नुभयो।
छुट्टै आयो त माननीयज्यू,
यो इनोभेसन सेन्टरको लागि
कति आयो गर्नु न।
2505।
माननीयज्यू, यस्ता छुट्टै आएका पैसाहरू चाहिँ के गर्नुहुन्छ हजुरले?
आविष्कार केन्द्रकै खातामा जान्छ।
मैले उहाँ आविष्कार केन्द्रकै मैले यहाँ सामान बेचिरहेको छु, उयोहरू साथीहरू।
ए खातामै जाने हो।
ल ल आयो आयो आयो,
अहिलेको राम्रो आएन,
अर्को एउटा अलिक यताबाट।
पानीले खत्तम बनायो।
आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू।
दुईजनाले हेरेको आएन क्या अघि है।
ल
अघिको फोटो अलिक राम्रो आएन
राम्रो आएन, ल
हजुरले यता हेरिदिनु है।
एकचोटि ह्यान्डसेक गरेर हजुर।
ल हेर्नु भयो,
हस्, thank you.
नमस्ते। मान्यजी पाउनु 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 यताको खिचेर भयो। ल ल
यता लाग्नुपर्छ होला।
ल पर्दैन, त्यहाँ उति हाल्ला नि, यहीँ छ नि।
निकालौँ ल, अनि त्यसपछि क्वेसन सोधौँ।
ल आयो नानी, ल
ओहो, कति सानी मान्छे लिनुभयो।
ल खै
पानी आयो। ए दाइ गुड मर्निङ, दाइ गुड मर्निङ।
सुको साइड पऱ्यो। अँ त नि पानी पर्यो यार।
सायद पनि भयो।
कवि माइक तेर्सो।
होइन,
होइन पानी पर्यो। ओहो ओत्लाको माननीयज्यू यता आउनुहोस्, यता आउनुहोस्। ओत्लाको किताब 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 यहाँभित्र।
ओहो किताब जोगान, किताब किताब।
अब एकछिनमा एकछिनमा। ए बोको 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 साथी हो, बोको।
मारिहाल्यो गाँठे।
पानीले भिजायो त मानिने
पानीले भिजायो माननीयज्यू। नानी माननीय यता आउनुहोस्। हजुर माननीय पनि।
नयाँ सरकार बनेको पानी पनि राम्रै पर्ला।
पानीले अलिकति डिस्टर्ब गर्यो है माननीयज्यू।
पानी पर्यो, पानी पर्यो। खै कहाँ गयो भरत? खै
एक गाडी लिएर आउनु भएको थियो, रह्यो त माननीयज्यू। अब
रहन्छ नि। आयो ल ल। ए दाजुभाइ दिदीबहिनीहरू, पानी आएको छ, किताब आएको छ, महावीर पुन आएको छ, किताब लिएर आएको छ, किताब बेचेको छ, पैसा कमाएको छ, पैसा कमाएको छ, कारखाना चलाएको छ। हजुर वीरगन्जको
कतिजना स्टाफ पालेको छ?
अहिले 45 जना स्टाफ पालेको छ, 50 जना अरू चाहिएको छ। ल
कोही पाउनु भएन स्टाफहरू।
पाउँदै पाउँदैन, यी टेक्निसियन चाहिएको छ, टेक्निसियन कारखाना चलाउने।
तलब कति हो उहाँहरूको?
तलब चाहिँ हेरेर सिप राम्रो छ भनेदेखि 50,000सम्म हुन्छ।
हजुर
अब जानेकोलाई मात्रै, नयाँलाई छैन।
ला नयाँलाई चान्स त दिनुपर्ने हो नि।
अब पछि पछि दिन्छ।
सिकेपछि पर्फेक्ट हुन्थ्यो नि होइन?
ल ल अहिले एकदम हतारमा मान्छे काम चाहिएको छ। ल कारखाना मान्छे कारखाना चलायो।
काम चाहिएको छ। अनि मान्छेहरू त नेपालमा रोजगारी नै छैन भने भन्छन्, हजुरले त 50 जना मलाई चाहिएको छ भनेर भन्दै हुनुहुन्छ।
फेसबुकमा कतिपल्ट राखिसकेँ, कोही आउँदैन।
कोही आउँदैन, क्षमता छैन नेपालीसँग,
क्षमता त होला, मन पर्दैन होला नि,
मन पर्दैन होला
नेपालीहरू अलिक फेसबुकमा बढी गफ हान्छन् भन्छन् हो माननीयज्यू? काम भन्दा पनि बढी गफ हुन्छ अरे नेपालीको चाहिँ।
गफ मात्रै हान्छ।
हो,
हो नि, बढी आशा गर्छन् नेपालीहरूले, अनि ठुल्ठुलो आशा गर्ने काम चाहिँ
केही नगर्ने।
केही नगर्ने। ल हुन्छ।
उहाँ आज किताब बेच्न व्यस्त हुनुहुन्छ। अहिले आज नेपालमा नयाँ सरकार गठन भएसँगै उहाँसँग के छ नयाँ सरकार?
ए किताब आएको छ दाजुभाइ दिदीबहिनीहरू, किताब किन्न चाहनेहरू ल आउनुहोस्, अहिले साँझसम्म किताब बेचिनेछ। ल आउनुहोस्।
अहिले यो किताबमा उहाँको सिग्नेचर छ, त स्पेसल छ फेरि किताब।
306 पानाको किताब छ। ल 306 पानाको किताब छ, महावीर पुनको आत्मकथाको किताब छ।
कति समय लाग्यो हजुर?
युवाहरूले पढ्यो भने फाइदा छ। ल ल आउनुहोस्। ओहो, त्यति ठुलो बस पनि आएर रहेछ हो त, त्यति लामो बस मैले देखाएको छैन।
नेपालमा छन् नि
ल आयो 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 आयो, महावीर पुन आएको छ, किताब बेच्दै आएको छ। हजुर
काठमाडौँमा पनि कारखाना खोल्नु पर्यो, हामीलाई रोजगारी चाहियो नि।
कारखाना खोल्ने बिस्तारै।
बिस्तारै।
अब बसको कुरा आइहाल्यो, पहिलो पटक चाहिँ कहिले देख्नु भएको छ तपाईँले बस?
2025 साल
ओहो 25 सालमा
25 सालमा। धेरैले त काँडी घाँस खान्छ भनेर हेर्थे, तपाईँ चाहिँ त्यसरी झुक्किनु भएन बस देख्दाखेरि?
हो कि
त गाउँघरतिरका बुवाहरूले भनेर सुनिन्थ्यो कि हामीले खास।
बसले घाँस खान्छ भनेर
ल आयो भयो, फोटो खिच्न दिनुहुन्छ?
फोटो खिच्न व्यस्त हुनुहुन्छ,
अनि उहाँदेखि दौडेर आएको
फोटो खिच्नकै लागि।
फोटो खिच्नै एकदमै।
कतिले त किताब पढ्न झ्याउ भयो, अडियोमा आउँछ भन्छ, कहिलेबाट आउँछ भने।
माननीयज्यू कतिले त अब किताब पढ्नलाई समय लाग्यो, अडियोमा कहिले आउला त पनि भनेर भन्छन् के
अडियोमा छ, म्युजिक नेपालको वेबसाइटमा के अरे छ अडियोमा।
युट्युबमा। ए अडियो प्लेटफर्ममा छ।
म्युजिक नेपाल, म्युजिक नेपालको
ए ओके, भनेपछि त्यहाँबाट पनि पैसा आउँछ।
आउँछ आउँछ।
अहिलेसम्म कति निकाल्नु भयो त्यहाँबाट?
म्युजिक नेपालको निकालेको छैन पैसा, अब आउँदैछ।
आउँदैछ। जस त्यहाँबाट पनि राम्रो छ,
जे होस् त्यहाँ अनलाइन किन्न पाउँछ,
अनलाइन किन्न पाउँछ। आहा कस्तो राम्रो सेवा सुविधा मजाले दिनुभएको छ।
सब राम्रो दिएछ नि पैसाको लागि।
यति पैसाको कुरा गरिराख्दा पनि तपाईँ।